तपाईँ हामीलाई लुटेर राखेका ती सम्पत्तिहरू तपाईँ हामीले ती भ्रष्टाचारीहरूको घाँटीमा कराक्कै पक्रेर हामीले खोसेर यो देशलाई सदुपयोग गर्यौँ भने मात्रै पनि यो देश समृद्ध बन्छ। त्यसै पनि त हाम्रो देश भनेको बुद्ध जन्मेको भूमि हो। बुद्ध जन्मेको भूमि भन्नु बित्तिकै पनि संसारको एउटा नमुना देश हो। हाम्रो देश भनेको चोमोलुङमाको देश हो। त्यति भन्नु बित्तिकै पनि संसारको एउटा शिर हो भन्ने त हामीले बुझ्छौँ नि। संसारको एउटा शिर भएको देश आज संसारको नागरिकहरूको नजरमा हामी किन झुकेर हिँड्नुपर्छ? तपाईँ नेपाली पासपोर्ट लिएर अन्तर्राष्ट्रिय इमिग्रेसनमा एयरपोर्टमा जानुहोला, नेपाली नागरिक नेपाली पासपोर्ट लेखेको देख्नु बित्तिकै व्यवहार परिवर्तन हुन्छ। त्यो के कारणले गर्दाखेरि? के हाम्रो देशमा बुद्ध जन्मेकै कारणले आज नेपाली यो देशका मूलवासीहरूले शिर झुकाएर हिँड्नु परेको हो त? यो देशमा सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी, कुम्भकर्ण जस्ता संसारकै नमुना, संसारमा नभएका शक्तिशाली प्राकृतिक र भूगोलहरू भएको कारणले गर्दाखेरि के आज नेपाली मूलवासीहरू संसारमा मागी खानु परेको हो त? मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालकज्यू, साथै यसै 89औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ग्यासमा आसन ग्रहण गरिराख्नुहुने सम्पूर्ण अतिथिगणहरू र महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई ऐतिहासिक रूपमा भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मङ्गोल प्रेमी, शुभेच्छुक, शुभचिन्तक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। Thank you. आज साँच्चीकै हामी ऐतिहासिक क्षणमा छौँ। यो तपाईँहरूलाई जानकारी भएकै कुरा हो। यो अत्यन्तै ऐतिहासिक युगान्तकारी परिवर्तनको लागि यो देशमा अत्यन्तै महत्त्वपूर्ण, यो देशलाई आवश्यक पर्ने र तपाईँ हामीलाई आवश्यक पर्ने एकजना महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको दिन यो आज साँच्चीकै महत्त्वपूर्ण दिन भएकोले गर्दाखेरि आज तपाईँ जसले आज उपस्थित जनाइदिनु भयो र जो जो आज यो कार्यक्रम र महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं ऐतिहासिक जन्मोत्सव कार्यक्रमलाई सहभागिता जनाएर ऐतिहासिक रूपमा भव्यताका साथ कार्यक्रम सम्पन्न पार्नका निमित्त भूमिका खेलिदिनु भयो, तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट आभार र धन्यवाद र चाहिँ मुरी मुरी स्वागत र शुभकामना पनि दिन चाहन्छु। साँच्चीकै हामी यो देश परिवर्तन गर्न चाहन्छौँ भने अब हामीले खेलाची गरेर नहुने रहेछ भन्ने कुरो स्पष्ट भइसक्यो नि त। अब हामी के को लागि अब खेलाची गर्ने, अब के को लागि लैलैमा लागेर झोला बोकेर अर्काको लैलैमा लागेर दुई चोक्टा मासु र एक गिलास रक्सीको पछाडि लागेर हाम्रो भविष्य बर्बाद पार्यौँ पार्यौँ, भावी आउने सन्ततिहरूको भविष्य र देशको भविष्य पनि अन्धकार, कालो रात्रि सरह कुहिरोमा हराएको काग जस्तो हाम्रो भविष्यलाई बनाउने अब हामीले त्यो दर्शन र त्यो बाटो अब आजैदेखि त्याग्नुपर्छ भन्ने त आज महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमले पनि तपाईँ हामीलाई पक्कै पनि त्यो प्रेरणा दिन्छ होला, त्यो दिनुपर्छ भन्ने मेरो मान्ने मूल्य र मान्यता हो। अब यिनीहरूले देश बनाउँदैन, त्यो देश बनाउँदैन भन्ने कुरो आजभन्दा लगभग 52-53 वर्ष अगाडि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले ठोकुवा 100% ठोकुवाका साथ उद्घोष गरिसक्नु भएको कुरा हो। आज आएर साबित भयो। आज।
बुझ्दैछौँ त्यो कुरा। भनेपछि महामानव डाक्टर गोपाल गुरुङ भन्दा हामी 52-53 वर्ष पछाडि रहेछौँ र यी शासन सत्ताहरू 50-60 वर्ष यिनीहरूको चेतना चाहिँ पछाडि रहेछ भन्ने कुरा आजको मितिले पनि प्रमाणित गरेको कुरा चाहिँ तपाईँ हामीले अनुभव गरिराखेका छौँ नि त। यस कारणले गर्दाखेरि यिनीहरूबाट त्यो देश बन्दैन भने, यिनीहरूले हामीलाई एक हुनु दिँदैन भने, यिनीहरूले हाम्रो भविष्य सुनिश्चित गर्दैन भने अब हामी यिनीहरूको पछाडि लागेर हामीले समय बर्बाद गर्नु हाम्रो लागि कति जायज होला भन्ने कुरो तपाईँ हामीले सहज अन्दाज गर्न सकिन्छ। आज यो ऐतिहासिक क्षण हो। आज ऐतिहासिक क्षणबाट हामी बाचा गरौँ। आजबाट धेरै हाम्रो साथीहरू कार्यक्रममा त आउनुहुन्छ, तर स्पष्ट कुरा अझै पनि कतिले बुझ्नु भएको छैन कि जस्तो खालको व्यवहारहरू गर्नुहुन्छ, तर साँच्चीकै तपाईँहरू कार्यक्रममा आउनुहुन्छ र साँच्चीकै हाम्रो अस्तित्व, यो देशलाई लागेको रोग तपाईँहरूले साँच्चीकै पहिचान गरेर तपाईँहरूले बुझेर आउनु भएको छ भने तपाईँ हामी कहिले पनि दोधारको व्यवहार त्यो मन हामीले कहिले गर्नु हुँदैन। अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनको बाटोमा युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनमा हिँड्यौँ, हिँड्यौँ, सक्यो। अब अर्को बाटो हामी भुलिदियौँ, त्यो झोला हामीले फ्यालिसक्यौँ। 1495मा पश्चिमको भिरकोट हुँदै धोती र जनै लाएकाहरूको मैला शरीरको झोला हामी कति बोक्नु, अब छोडिदिउँ भनेर हामीले छोडेर लागिसकेपछि अब पक्कै पनि हामी अब त्यो बाटोतिर हामी हुँदैन कि मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि हुँदैन कि भन्ने हाम्रो मन मस्तिष्कमा एक थोपा पनि अब नराखौँ। मङ्गोल नेसनल अर्गनाइजेसन अब अगाडि बढिसक्यो। यस्ता भ्रष्टाचारीहरू, नालायकहरू, देशद्रोहीहरूबाट देश र हाम्रो भविष्य बन्दैन भन्ने कुरा तपाईँ हामीलाई थाहा हुँदा हुँदै पनि हामी जानी जानी दिशा खाने काम अब नगरौँ भन्न म चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्यो भने, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्यो भने हाम्रो के फाइदा छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी देश बनाउँछ भन्ने प्रश्नहरू मनमा अब नखेलाउँदा हुन्छ। सिम्पल छ, सिम्पल। यी तानाशाही राज्य सत्तामा 464 वर्षदेखि लगातार लगातार तपाईँ हाम्रो पुर्खादेखि तपाईँ हाम्रो आजको भविष्य र तपाईँ हाम्रो भावी सन्ततिको रगत चुस्नको लागि, पसिना लुट्नको लागि तयारी रहेका गिद्धहरूलाई अब हामीले टाढैबाट चिनौँ, नजरअन्दाज गरौँ। तपाईँ हामीलाई लुटेर राखेका ती सम्पत्तिहरू तपाईँ हामीले ती भ्रष्टाचारीहरूको घाँटीमा कराक्कै पक्रेर हामीले खोसेर यो देशलाई सदुपयोग गऱ्यौँ भने मात्रै पनि यो देश समृद्ध बन्छ। यो सबैले सहज रूपमा हामीले बुझ्न सकिन्छ। यति धेरै यो देशलाई लुटेको छ, यो देशलाई किस्ता किस्ता र भाग भाग छुटाएर बेचिराखेको छ, तपाईँ हाम्रो रगत चुसिराखेको छ। यस्ता सम्पत्तिहरू अन्तर्राष्ट्रिय ब्याङ्कमा यिनीहरूले राखेको छ। यिनीहरूलाई यो पुस्ता मात्रै होइन, हिजोको 7 पुस्तादेखि आउनु 3 पुस्तासम्म हामीले यिनीहरूलाई निगरानी राखेर प्रत्येक गोजीहरू टकटकाएर हामीले चाहिँ यिनीहरूलाई मृत्युदण्ड जस्ता सजायहरू भ्रष्टाचारीहरूलाई दिने हो भने अरू केही पनि चाहिँदैन। त्यसै पनि त हाम्रो देश भनेको बुद्ध जन्मेको भूमि हो। बुद्ध जन्मेको भूमि भन्नु बित्तिकै पनि संसारको एउटा नमुना देश हो। हाम्रो देश भनेको चोमोलुङमाको देश हो। त्यति भन्नु बित्तिकै पनि संसारको एउटा शिर हो भन्ने त हामीले बुझ्छौँ नि। संसारको एउटा शिर भएको देश आज संसारको नागरिकहरूको नजरमा हामी किन झुकेर हिँड्नुपर्छ? तपाईँ नेपाली पासपोर्ट लिएर अन्तर्राष्ट्रिय इमिग्रेसनमा एयरपोर्टमा जानुहोला, नेपाली नागरिक नेपाली पासपोर्ट लेखेको देख्नु बित्तिकै व्यवहार परिवर्तन हुन्छ। त्यो के कारणले गर्दाखेरि? के हाम्रो देशमा बुद्ध जन्मेकै कारणले आज नेपाली यो देशका मूलवासीहरूले शिर झुकाएर हिँड्नु परेको हो त? यो देशमा सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी, कुम्भकर्ण जस्ता संसारकै नमुना, संसारमा नभएका शक्तिशाली प्राकृतिक र भूगोलहरू भएका कारणले गर्दाखेरि के आज नेपाली मूलवासीहरू संसारमा मागी खानु परेको हो त? होइन, यो कुरा कदापि होइन। यो देशलाई 464 वर्षबाट चाहिँ लगातार यो देश र यो देशका नागरिकहरूलाई, यो देशका नागरिकहरूको रगत चुस्ने नालायक भ्रष्टाचारीहरूको कारणले गर्दा आज तपाईँ हाम्रो लज्जास्पद अवस्था आइसकेको यो सबैलाई जानकारी भएकै कुरा हो नि। अब हामी के को लागि अझै पनि टाइम पास गर्ने समय निकै नै महत्त्वपूर्ण अवस्थामा पुगिसकेको छ। यो 21औं शताब्दी हो, विज्ञानको युग हो। यो विज्ञानको युगमा संसार प्रतिस्पर्धामा अगाडि बढिराखेको छ। हामी चाहिँ संस्कार, धर्म र जातिवादमा हामीलाई चाहिँ अन्धकारमय प्रतिगामी दिशातिर हामीलाई पछाडि पारिराखेको छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, समानता, स्वतन्त्र र भातृत्व हुँदै लोकतान्त्रिक समाजवादको बाटोमा अब हामी अगाडि अग्रगामी रूपमा अघि छलाङ मारेर अब हामी लम्किनुपर्छ, अब हामी उड्नुपर्छ र यो देशको विकास र भावी सन्ततिहरूको उज्जवल भविष्य कोर्नुपर्छ भन्ने आज महामानव डाक्टर गोपाल गुरुङज्यूको 89 ऐतिहासिक जन्मोत्सव कार्यक्रमले आज हामीले एउटा प्रमाणित गर्नुपर्छ र आजदेखि हामीले एउटा बाचा गरेर आज यहाँ यो स्टेजबाट, यो हलबाट हामी जानुपर्छ। यो चान्चुने विषय लिएर जानु हुँदैन आज। यस कारणले गर्दाखेरि तपाईँहरूमाझमा म के अनुरोध गर्न चाहन्छु भने र के शुभकामना दिन चाहन्छु भने, साँच्चीकै युगले जन्माएको एकजना महामानव डाक्टर गोपाल गुरुङज्यू नहुनु भएको भए आज तपाईँ हामी डङडङ्गी गनाइराखेको एकजना शासक बाहुनको झोला बोकेर हामी पछि पछि जे भन्यो ल, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, खा भन्दा खाने, कुटाइ खाँदाखेरि कुट्दाखेरि कुटाइ खाने, नाच भन्दा नाच्ने, रिमोटबाट चल्ने एक खालको निर्जीव जस्तो एक खालको पशु भएर हिँडिराखेको अवस्थाले हामीलाई यो भन्दाखेरि अझै पनि कङ्गाल बनाउने अवस्थामा यिनीहरू हिँडेको थियो। तिनीहरूको रोड म्याप चित्र त्यही थियो। यस कारणले गर्दाखेरि हामी गर्व गरौँ आजको दिन कि हामी साँच्चीकै दुई खुट्टा लिएर, दुईटा आँखा र मानव शरीर लिएर जन्मेको आज साँच्चीकै महामानव डाक्टर गोपाल गुरुङज्यूले मान्छे भएपछि मान्छेको लाइनमा उभ्याउनु भयो। यसका लागि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आज नमन गरेर आज धन्यवाद र उहाँको 89 जन्मोत्सव कार्यक्रमको तपाईँहरूलाई शुभकामना। तपाईँ हामी एक आपसमा शुभकामना आदान प्रदान र साँच्चीकै शुभकामना मात्रै होइन, यो दिनको साँच्चीकै औचित्य बुझेर ऐतिहासिक रूपमा परिवर्तनको बाटोमा अब हामी फर्किनुपर्छ र अरू जो अझै बाटो झोला बोकेर हिँडिराखेको छ ती हाम्रो दाजुभाइहरूलाई पनि अब फर्काउने वातावरण तपाईँ हामीले सिर्जना गर्नुपर्छ भन्दै समयको मध्यनजर गर्दै सम्पूर्ण उपस्थित महानुभाव आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूको 89 ऐतिहासिक जन्मोत्सव कार्यक्रमको हार्दिक हार्दिक शुभकामना दिँदै सबैजनालाई बिदाई हुँदाको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु होला। जय मङ्गोल। Thank you.
धन्यवाद छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय प्रचार प्रसार सचिव शिवकुमार राईज्यू। एकदमै महत्त्वपूर्ण।